यति मन परेको, मन परेछ कि ल I'm done, म तपाईँहरूसँग जोडिन तयार छु भन्नुभयो। अनि त्यो भनिसकेपछि त गीत त अहिले ट्रेनिङ नम्बर 1 मै छ।
सुत्नलाई राम्रो व्यवस्था नहुने, त्यो छुवाली हुन्छ नि नल ओछ्याएर सुत्नुपर्ने,
पहिला स्क्रिप्ट हेरौँ, चित्त बुझ्यो, मलाई मन पर्यो भने गर्छु, नभए गर्दिनँ।
केही न केही त छ, त्यही भएर त उहाँ जोडिनु भयो, नत्र किनभने रिक्स हुन्छ नि त मान्छे।
त्यो सिधा सिधी मै हो नि। सम्बन्ध त राम्रो छ होइन, मेयर साहबसँग गजबकै सम्बन्ध छ।
गजबकै सम्बन्ध छ।
र मेयर साहबसँग हाम्रो अर्जुन घिमिरे पाँडे दाई एकदमै नजिक हुनुहुन्छ अझै। अनि उहाँले हाम्रो टिमबाट मेयर साहबलाई चाहिँ गीतको हाम्रो मुभीमा चाहिँ गीत गर्नु पर्यो भनेर अप्रोच गएको थियो। मेयर साहबले होइन, म पहिला चाहिँ स्क्रिप्ट नपढिकन चाहिँ म भन्न सक्दिनँ, पहिला स्क्रिप्ट हेरौँ, चित्त बुझ्यो, मलाई मन पर्यो भने गर्छु, नभए गर्दिनँ भन्ने कुरा आइसकेपछि उहाँले स्क्रिप्ट 2 दिन लगाएर पढ्नुभयो। अनि त्यो स्क्रिप्ट पढिसकेपछि उहाँलाई यति मन परेको, मन परेछ कि ल I'm done, म तपाईँहरूसँग जोडिन तयार छु भन्नुभयो। अनि त्यो भनिसकेपछि त गीत त अहिले ट्रेनिङ नम्बर 1 मै छ, विगत 12-14
12-14देखि है हो।
दिनदेखि नै
धेरै ठाउँमा ट्रेनिङ पनि पऱ्यो नि त धेरै देशहरूमा।
हो।
त्यो हिसाबले कस्तो महसुस भयो तपाईँहरूलाई?
महसुस त एकदमै राम्रो, रमाइलो।
गीत चाहिँ ट्रेनिङमा पढ्दै गर्दा तपाईँहरूले अपेक्षा के छ, फिल्मको अपेक्षा के छ त?
फिल्मको अपेक्षा हामीलाई भन्दा नि बढी तपाईँहरूलाई होला होइन?
नै जस्तो तपाईँहरूले विषयवस्तुहरू बनाउँदै गर्दा होइन एउटा खालको महसुस चाहिँ हुन्छ नि
होइन, एक्सपेक्टेसन त हाई भइ नै हाल्छ, हाई नै छ। एक्सपेक्टेसन चाहिँ हाम्रो चाहिँ एकदमै हाई छ र राम्रो चलचित्र बनेको छ होइन। अब त्यो भएको कारणले नि हामी एक प्रकारले खुसी नै छौँ, खुसी छौँ, खुसी नै भन्दा पनि खुसी छौँ।
हो हो हो। अब सिनेमा चाहिँ राम्रो बनेको छ, हाम्रो मेहनत अब हामी सबै टिमले एकदमै मेहनत गरेको छौँ होइन। हुन त सबैले आफ्नो आफ्नो सिनेमामा मेहनत गरेकै हुन्छ, तर हामीले पनि मेहनत गरेका छौँ। र अब सिनेमाका केही चाहिँ अब जस्तो टिजरहरू आउँदाखेरि, हाम्रो ट्रेलर त अब आउन सकेन, तर टिजरहरू आउँदाखेरि पनि सिनेमा कस्तो छ भन्ने खालको एक खालको आकलन र एक खालको चाहिँ अनुमान लगाउन सकिन्छ, त्यही अनुसारको रेस्पोन्स पनि आइरहेछ होइन। अनि एकदमै इन्टरटेनिङ फिल्म बनाएको छ। त्यहीमाथि बालेनज्यू अब जो मेयर साहब हुनुहुन्छ, मेयर साहबले मेयर भइसके पछाडि चाहिँ नि आधिकारिक रूपमा गीत गाउनुभएको थिएन र तर लाज शरणमको लागि चाहिँ गीत उहाँले बनाउनु भयो। त्योबाट पनि एउटा खालको केही पुष्टि हुन्छ भने किन केही न केही त छ, त्यही भएर त उहाँ जोडिनु भयो, नत्र किनभने रिक्स हुन्छ नि त मान्छेले। उहाँ पनि त उहाँले सिनेमामा गीत गाइरहेको मान्छे होइन, उहाँ त आफ्नै इमेज छ, एउटा ऱ्यापरको रूपमा, एउटा मेयरको रूपमा आफ्नो ठुलो एउटा राम्रो इमेज बनाउनु भएको छ। र उहाँले त्यो प्रोजेक्टसँग जोडिरहँदाखेरि किन जोडिने त प्रोजेक्टमा भन्ने कुरामा त्यो प्रोजेक्टमा एउटा केही न केही स्ट्रेन्थ नभइकन, प्रोजेक्टमा एउटा पोटेन्सियालिटी नभइकन त सायद जोडिनु भएन होला होइन। जसरी अब उहाँहरूको त टिम सकिएको नि टिमले फिल्म बनाएको, म पनि जोडिएँ, म अलिकति बाहिरको भएँ नि त होइन, म पनि जोडिएँ। म किन जोडिएँ भन्दाखेरि त्यो प्रोजेक्टमै पोटेन्सियालिटी र त्यो प्रोजेक्टमा सम्भावना देखेर यो राम्रो छ यार, यतिको राम्रो प्रोजेक्टमा काम गर्नुपर्छ भन्ने लागेर म जोडिएँ। जस्तै मेयर सर पनि त्यसरी नै जोडिनु भयो होइन। सो एकदम अब मेरो तर्फबाट भन्दाखेरि चाहिँ राम्रो प्रोजेक्ट छ, राम्रो सिनेमा छ, अडियन्सहरूले चाहिँ नि एकदमै इन्टरटेन गर्नुहुन्छ यो सिनेमा हेरेर होइन। अनि त्यही हो, अहिले म जतातसकै अब हामी जान्छौँ नि त, जाँदाखेरि चाहिँ लाज शरमको बारेमा, लाज शरमलाई लिएर एकदमै क्युरियोसिटी छ। अनि अब यो बिचमा अलिकति त्यही अदालती प्रक्रियाले गर्दाखेरि कन्फ्युज भएको थियो, धेरै मान्छेहरूलाई ओहो के हो भन्ने पनि भएको थियो। तर अहिले हामी अब फेरि 14 गते एकदम आनन्दका साथ विश्वभरि नै रिलिज गर्ने तरिकाले हामी आउँदै नै छौँ।
भएको छ।
यो त मलाई भन्दा पनि उहाँलाई सोद्धा राम्रो, उहाँले धेरै उहाँलाई चाहिँ धेरै गाह्रो भएको ठाउँहरू धेरै छन् होइन।
ल हुन्छ, हजुरले नै यसलाई।
यस्तो छ, अब गाह्रो त सबै, अब किनकि हामी विकट ठाउँ हो डोल्पा, डोल्पामा पनि सुटिङ गऱ्यौँ, काठमाडौँमा पनि सुटिङ गऱ्यौँ र अन्य ठाउँहरूमा सुटिङ गऱ्यौँ। तर मोस्ट अफ the हाम्रो काठमाडौँ र डोल्पामा सुटिङ भएको कारणले डोल्पाको सुटिङको दौरान अब एकदमै गाह्रो चाहिँ भयो, गाह्रो भयो। तर अब आफ्नो कामको लागि त्यतिको गाह्रो चाहिँ सहिन्छ, सहनु पनि पर्छ, दुःख कष्ट होइन, सहेरै काम राम्रो बन्ने हो होइन।
सहिन्छ।
अनि अब हामीहरू एकदम हाई अल्टिट्युडमा थियौँ सुटिङ गर्दै गर्दा, अक्सिजन कम हुने, अनि त्यस पछाडि सुत्नलाई राम्रो व्यवस्था नहुने, त्यो छुवाली हुन्छ नि नल ओछ्याएर सुत्नुपर्ने देखि लिएर अति नै कष्ट गर्ने। अब त्यो साध्यै छैन त्यो भनेर क्या, तर त्यो कष्ट हामीले दुःख गऱ्यौँ भन्न खोजे होइन, त्यो हाम्रो सिनेमाले चाहिए, सिनेमामा त्यही ठाउँ चाहिएको थियो, त्यहाँको ब्युटी चाहिएको थियो, अनि त्यही अब विषयवस्तु त्यही चाहिएको थियो।
त्यो
तर अब त्यसलाई हामीले स्वीकार्यौँ भनौँ न, होइन त?
खुसी त हाम्रो सुटिङभरि नै हामी हाँसी खुसी थियौँ होइन।
सुटिङभरि
सबैभन्दा रमाइलो पल
इच एभ्री मोमेन्ट स्मरणीय छ यसको त। मलाई प्रत्येक दिन प्रत्येक चिज थाहा छ कि हामी कहाँको सुटिङ गर्दा कहाँ, हामी काठमाडौँ पोखरामा हुर्किरहेको मान्छे डोल्पाको अनकन्टा ठाउँमा गएर काम गरिरहँदाखेरि भनौँ न त्यो भौगोलिक हिसाबले पनि विकट छ, नयाँ ठाउँ, भाषा अर्कै छ, कल्चर अर्कै छ होइन। तर त्यहाँको मान्छेहरूले हामीलाई यति सद्भावका साथ हाम्रो टिमलाई सपोर्ट गरिदिनु भयो। अनि त्यो चिजहरू एकदमै स्मरणीय, त्यो कहिले पनि बिर्सिन्न होला क्या यो लाज शरणमको सुटिङ डेजहरू र मेकिङको जुन प्रोसेस छ सायद बिर्सिन्न होला जस्तो लाग्छ, किनकि एकदमै मेमोरी जोडिया छ योसँग चाहिँ,
हो।
के भन्न मिल्छ?
अनि अब फिल्मभित्रको चाहिँ नभनौँ होइन, त्यो चाहिँ फागुन
भन्नै मिलेन नि।
सुटिङको बेलामा भएको एउटा खतरा चाहिँ
14। खतरा त यस्तो हो, अब हामी यसै त अब सिरियलमा सुट गर्दा समेत हामी एकदमै बिहानदेखि बेलुकासम्म रमाइलो गर्दै सुट गर्ने हो होइन। अनि अब झन् मुभीमा त अब तपाईँले देख्न सक्नुहुन्छ यति धेरै आर्टिस्ट छौँ कि हाम्रो हर एक दिन रमाइलोसँग बित्यो कि हर एक दिन होइन, जो दुःख पनि हामीले रमाइलोसँग कटाइयो कि।
कटाइ हो हो।
त्यो सिधा सिधी मै हो नि होइन। विजय बराल, विजय जति दिन सुटमा थियो त्यति दिन रमाइलो भयो होइन। कक्रोच जति दिन हामीसँग हुनुहुन्थ्यो त्यति दिन रमाइलो भयो, दाई जति दिन हुनुहुन्थ्यो त्यति दिन रमाइलो भयो। अब महेशजी र म त लगभग एन्डसम्म हामीसँगै थियौँ होइन।
सुटिङको
अनि कुमारजी, अर्जुन दाई, हामी एकदमै सबै 101
सबै 101 थिए रमाइलो गर्नलाई।
त्यस्तो खालको अहिले ट्याक्कै त्यस्तो खालको केही हजुरले
सम्झिन
होइन। यस्तो अब ठ्याक्कै सम्झिँदाखेरिमा सिनै याद आउँछ, त्यही भएर ठ्याक्कै त्यो चाहिँ नभनिहालौँ होइन।
कुन?
बसेर त्यो त्यसो गर्न मिल्ने खालको त्यस्तो केही छ?
होइन यो अब सिरियल भएर अनियर भइसकेको थियो भने गर्न मिलिहाल्थ्यो। अब फिल्म आइसकेपछि गर भन्नुभयो भने हामी गर्छौँ, तर फिल्मभन्दा अगाडि त गर्ने कुरा नि भएन, मिल्दा नि मिलेन। अहिलेलाई चाहिँ हाम्रो फागुन 14 गते महाशिवरात्रिको दिन लाज शरणम् रिलिज भइसकेपछि अनि हाम्रा योजनाहरू के छन् हामी सबै टिम बसेरै भनौँला।
हेलो हजुर,
अहिलेको लागि यति हो कि
भयो भयो, तपाईँहरूले कम्प्लिट गर्नुभयो?
फागुन 14 गते लाज शरणम् फिल्म आउँदैछ
हजुर हजुर,
सकिगोन टिमको,
ए ल आउँदैछन्, अब आउँदैछन्।
र मजा छ फिल्ममा।
कति?